त्यसै गरिकन श्री 5 केपी ओली, श्री 6 बडा महारानी विद्या भण्डारी की जय, श्री 5 महाराज धीराज केपी ओली की जय, श्री 3 महाराज धीराज प्रचण्ड की जय भन्ने मान्छे बाँच्यो, बाँकी मान्छे गयो। यही हो गर्न खोजेको काम हाम्रो मात्र होइन। यहाँ थुनिने कुरा भीम रावल पनि थुनिन्छन्, रामकुमारी पनि थुनिन्छन् र तपाईहरुलाई भन्ने कोसिस गरेका छन्। त्यति के हो र के होइन भन्ने कुरा संविधानले पनि भनेको छ। प्रधानमन्त्रीजी, तपाई यति कम्पनीको सीईओ हो, पाउने, लेख्न पाउने, सोच्न पाउने हक कसलाई मात्र रहन्छ? सरकार संरक्षित अरिङ्गालहरूलाई मात्र रहन्छ। मन्त्री बलियो भएर आएको होइन साथीहरू, यो प्रधानमन्त्री लुते भएर आएको हो, प्रधानमन्त्री कायर भएर आएको हो। मलाई सबैलाई थाहा छ, प्रधानमन्त्रीजी प्रत्येक दिन साँझ 2 घण्टा 3 घण्टा सामाजिक सञ्जाल पढ्नुहुन्छ। कानुनमा यति धेरै यति धेरै यो कानुन निर्माण गर्न कसैले पनि कुनै कुरा लेख्नुभयो भने तपाईले जहाँबाट इन्टरनेट चलाउनु भएको छ, इन्टरनेट सर्भिस प्रोभाइड गर्ने जसलाई उहाँहरूले उत्पत्तिकर्ताको परिभाषाभित्र राख्नु भएको छ, लेखेको फलाना कुरा अहिले हटा सबै कानुनहरूलाई संसदबाट पारित गर्न सक्दछ, किनकि उसँग संख्याको ताकत छ। संसदमा हाम्रो लडाईँ हुँदै गर्दा यी सबै मण्डलामा तपाईहरू सडकमा आउने हिम्मत गर्नुपर्छ अनि यसको आवाजले, यसको ताकतले संसदमा केपी ओलीलाई घुँडा टेकाउने काम हाम्रो हो। सडकको ताकत हामीलाई चाहिन्छ, आम जनताको साथ हामीलाई चाहिन्छ। काठमाडौँवासीहरूलाई आग्रह गर्छु, तपाई अस्ति भर्खर गुठी विधेयकको बेलाको आफ्नो अवस्था सम्झनु। ताकतले सरकार झुक्यो। सबैले केपी ओलीलाई मात्र होइन, शेरबहादुर देउवालाई पनि प्रश्न गर्नु कुरा सम्झन्थे। यो कुनै छुट्टै घटना होइन, उपस्थिति इतिहासमा लेखिनेछ। घरको परिवारको सदस्य साथीहरूसँग कुराकानी गर्न खोज्यौँ, केही बेरमा हाम्रो टेलिफोन काटियो, हामीले कोहीसँग पनि कुरा गर्न पाएनौँ। के भइरहेको छ बाहिर केही थाहा पनि पाउन सकेनौँ। नवीन्द्र जोशी 2046 सालभन्दा अगाडि पञ्चायतको कालमा नेपाल विद्यार्थी सङ्घमा लामो काम गर्नुभएको हाम्रो अग्रज दाई हुनुहुन्छ। यस्तो अवस्थाको अनुभव दाईलाई थियो, तर 47 सालमा एसएलसी दिएको, 48 सालमा एसएलसी दिएको प्रदीप र मलाई वास्तवमै त्यसको अनुभव थिएन। माओवादीले बोल्न नदिएको ठाउँको साथीहरूको छुट्टै अनुभव थियो, तर हामी काठमाडौँमा हुर्किरहेका मानिसहरूलाई साँच्चीकै बोल्न नपाउँदा, कुरा सुन्न नपाउँदा, आफ्नो कुरा सुनाउन नपाउँदा, त्यो भनेको खासमा सोच्न नपाउँदा के हुँदो रहेछ भन्ने कुरा पहिलो पटक अनुभव भयो। र त्यसले हाम्रो मनमा यति दह्रोसँग त्यो कुरालाई राख्यो कि यो लडाइँ लड्ने हो, हाम्रो अधिकारलाई पुनर्स्थापित गरेर छाड्ने हो। हामी लड्यौँ, हामी जित्यौँ पनि। लामो राजनीतिक सङ्क्रमण पछाडि आएको स्थिर सरकारले जब भटाभट एकपछि अर्को प्रारम्भ गर्यो ट्रमा सेन्टरको चिकित्सकलाई उठाउने कामबाट, त्यसपछि गर्यो उपकुलपतिलाई विमानस्थलमा रोक्ने कुरा, त्यस पछाडि पशुपति शमशेरको गीत हटाउन कुरा गर्ने कुरादेखि लिएर पशुपति शर्मा, प्रणिल गौतमलाई को व्यङ्ग्य गरेको कुरालाई पक्रेर लिएर जाने कुरादेखि लिएर वा भिटेनको गीत हटाउन लाउने कुरासम्म यी सबै कुराहरू जब आए, सरकारले गर्यो, त्यो बेलामा संसदमा बोल्न उभिँदै गर्दा म त्यही कुरा सम्झन्थेँ। यो कुनै छुट्टै घटना होइन, यसलाई जोडेर हेर्नुपर्छ। यसलाई जोडेर हेर्यो भने घटना होइन, घटना पछाडिको नियत थाहा हुन्छ। तर त्यो बेलामा मलाई लाग्थ्यो यो घटनाले किन हामी थोरैलाई मात्र पोलिरहेको छ। त्यही बिचमा सूचना प्रविधि विधेयक आयो। यो विधेयक आए पछाडि मैले समय मागेर संसदमा बोलेँ। संसदमा बोल्दै गर्दा पनि समर्थन गर्ने खासै साथीहरू हुनुहुन्न थियो। संसदको समितिमा गएर फरक मत राखे, फरक मतमा लड्यौँ हामीहरू, अल्पमत र बहुमत भयो, यत्रो लामो प्रक्रिया भयो, महिनौ लाग्यो। हामी लड्दै गर्दा आज हामी यो कुरामा लड्यौँ भनेर बाहिर भन्दै गर्दा पनि खासै तिमीहरूले ठिकै कुरामा लड्यौ भन्ने साथीहरू पनि हामीले भेटेनौँ। त्यो बेलामा मलाई लाग्थ्यो अरू नभए पनि कम्तीमा 60 सालमा हाम्रो उमेरका विद्यार्थीहरूको पेटभित्र भएको आगो पनि मरिसक्यो कि क्या हो भन्ने लाग्थ्यो। आज मैले जिउँदो विद्यार्थीलाई माइतीघर मण्डलामा देख्दै गर्दा कम्तीमा कोही त रहेछ भन्ने मलाई लागेको छ। तपाईँहरू सबलाई म सलाम गर्न चाहन्छु। तपाईँहरू आज जो जो आउनु भएको छ, तपाईँहरूको आजको यहाँको उपस्थिति इतिहासमा लेखिनेछ। किन म यसको व्याख्या गर्छु? तपाईँहरू आज घरमा गएर एकपटक संविधान पल्टाएर पढ्नुहोस्। धारा 16 मा सम्मानपूर्वक बाँच्न पाउनेदेखि लिएर धारा 46 मा देश निकाला विरुद्धको हकसम्म अधिकारै अधिकार लेखिएको छ। त्यहाँ खान पाउने हक छ, त्यहाँ घरको हक छ, वातावरणको हक छ, पढ्न पाउने हक छ, स्वास्थ्यको हक छ, सबै कुरा लेखिएको छ। यो सबै कुरामा धारा 17 मा लेखिएको एउटा वाक्य हटाइदिनुहोस्, विचार र अभिव्यक्ति स्वतन्त्रताको हक, अर्थात् बोल्न पाउने हक। यो एउटा हकलाई माइनस गरेर संविधान एकपटक पढ्नुहोस् त। यो संविधान र क्युबाको संविधान, यो संविधान र उत्तर कोरियाको संविधानमा तपाईँ एउटा फरक पनि पाउनुहुन्न। सबै ठाउँ लेखिएको हुन्छ, खानाको हक, नानाको हक, छानाको हक सबै संविधानमा लेखिएको हुन्छ। सबै नेताहरूले यसको बाचा गरेका हुन्छ, सबै राज्यले यसको संकल्प गरेको हुन्छ। फरक यति मात्रै हो, तपाईँले बोल्न पाउनुहुन्छ, तपाईँले प्रश्न गर्न पाउनुहुन्छ। तपाईँको प्रश्न गर्न पाउने हक खोसिएपछि अरू हकको केही पनि अर्थ रहँदैन। त्यसैले अघि बाबुरामजीले सुरुमा भन्नुभयो, वाक स्वतन्त्रता, विचार अभिव्यक्तिको हक भनेको सबै अरू अधिकारको, मानव अधिकारको मूल हो, स्रोत हो, आधार हो। यो भत्कियो भने के बाँकी रहन्छ? यो भत्कियो भने केही पनि बाँकी रहँदैन। यो विधेयकको धारा धारामा, दफा दफामा छलफल गर्न तयार छ। माननीय मन्त्रीजीले भन्नुभएछ, विधेयक नपढिकन आयो, यो विधेयकमा कहाँ छलफल गर्ने मन्त्रीजी? सिंहदरबारमा गर्ने हो, संसदमा गर्ने हो, माइतीघर मण्डलामा गर्ने हो कि तिम्रो कार्यालय धुम्मराईमा गर्ने हो? प्रत्येकमा दफा दफामा, शब्द शब्दमा छलफल गर्न तयार छ। नपढिकन आएको होइन, पढेर बुझेर आयो। हेप्ने हामीलाई नपढिकन आयो भन्ने, हामीले बुझेर आयो, पढेर आयो। यो विधेयकमा धेरै कुरा, थुप्रै कुराको बारेमा बाबुरामजीले, प्रदीपजीले चर्चा गर्नुभएको छ। म दफा दफामा जान्न, लेखेर तपाईँहरूलाई भन्ने कोसिस गरेका छु, बोलेर तपाईँहरूलाई भन्ने कोसिस गरेका छु। यति कुरा विद्यार्थी साथीहरूले बुझ्दै हुन्छ। अघि प्रदीपजीले यहाँ भन्नुभयो, प्रधानमन्त्री केपी ओली यति होल्डिङ कम्पनीको सीईओ हो। प्रदीपजीले यो बोल्न पाउनुहुन्छ कि पाउनुहुन्न? हाम्रो संविधानले भन्छ तपाईँलाई लागेको सबै कुरा गर्न बोल्न पाउनुहुन्छ, तर तपाईँले जात जातिका बीचमा खलल पुर्याउने कुरा बोल्न पाउनुहुन्न, कुनै पनि धार्मिक सम्प्रदायलाई भड्काउने कुरा बोल्न पाउनुहुन्न, तपाईँले गाली बेइज्जती पनि गर्न पाउनुहुन्न। यो प्रदीपजीले बोलेको कुरा गाली बेइज्जती हो भने माइतीघर मण्डलामा बोले पनि गाली बेइज्जती हो, तल रत्न पार्कमा गएर बोले पनि गाली बेइज्जती हो, बेलुका गएर सामाजिक सञ्जालमा लेखे पनि गाली बेइज्जती हो। गाली बेइज्जती के हो र के होइन भन्ने कुरा संविधानले पनि भनेको छ, कानुनले पनि भनेको छ। हामीले बकाइदा गाली बेइज्जती भयो भने सजाय के दिने भन्ने कुराको लागि फौजदारी संहिता भनेर कानुन बनाएका छौँ। यदि यो गाली बेइज्जती हो भने त्यो कानुनले प्रदीपजीलाई गाली बेइज्जतीको मुद्दा लाग्छ। उहाँले सामाजिक सञ्जालमा लेख्नुभयो भने के गर्ने भन्ने कुरा पनि त्यहाँ प्रष्टसँग लेखिएको छ। त्यसैले सञ्चार मन्त्री वा सरकारका कसैले भनेको जस्तो के बोल्न पाइन्छ र के बोल्न पाइँदैन भन्ने कुरा नबुझिकन विधेयकमा बहस गर्न आएको होइन। तर यो सबै कुरालाई छाडेर अहिले विधेयकमा के लेखिएको छ? तपाईँले जिस्काउन पाउनुहुन्न भन्ने लेखिएको छ। अनि त्यसलाई अहिले सुधार गरेर के बनाइएको छ? तपाईँले निरन्तर जिस्काउन पाउनुहुन्न भनेर लेखिएको छ। त्यो भनेको के हो? प्रदीपजीले आज बेलुका गएर लेख्नुभयो सामाजिक सञ्जालमा, प्रधानमन्त्रीजी तपाईँ यति कम्पनीको सीईओ हो, एकपटक जिस्काउनु भयो, एकपटक छुट छ, फेरि लेख्नुभयो तपाईँले निरन्तर जिस्काउनु भएको हुनाले गर्दा तपाईँलाई 5 वर्ष थुनिएको छ। यो कानुनले भनेको यही हो। तपाईँ बोल्न पाउनुहुन्न, तपाईँ लेख्न पाउनुहुन्न, अर्थात् तपाईँ सोच्न पाउनुहुन्न। यो बोल्न पाउने, लेख्न पाउने, सोच्न पाउने हक कसलाई मात्र रहन्छ? सरकार संरक्षित अरिङ्गालहरूलाई मात्र रहन्छ। यो रातारात आएको होइन, प्रधानमन्त्री बलियो भएर आएको होइन साथीहरू, यो प्रधानमन्त्री लुते भएर आएको हो, प्रधानमन्त्री कायर भएर आएको हो। अस्वस्थ प्रधानमन्त्री हुनुहुन्छ, म स्वास्थ्य लाभको कामना गर्छु, तर तपाईँ मलाई सबैलाई थाहा छ, प्रधानमन्त्रीजी प्रत्येक दिन साँझ 2 घन्टा 3 घन्टा सामाजिक सञ्जाल पढ्नुहुन्छ। त्यो सामाजिक सञ्जाल पढ्दै गर्दाखेरि जब उहाँ देख्नुहुन्छ उहाँको बारेमा बोलेको, उहाँको बारेमा टिप्पणी गरेको, उहाँलाई प्रश्न गरेको, उहाँलाई आलोचना गरेको सहन सक्नुहुन्न। आए झम्टे, तर स्वतन्त्र नागरिकहरू भागेनन्, डराएनन्। त्यसपछि यो कानुन आएको छ। यो कानुन त्यसपछि आएको छ। यो कानुनमा यति धेरै, यति धेरै यो कानुन निर्माण गर्ने, यो कानुन निर्माण गर्ने अवधारणादेखि लिएर अघि नै बाबुरामजीले चर्चा गर्नुभएको जस्तो कुनै पनि काम यदि कसुर हो र त्यो कसुरले सजाय प्राप्त गर्छ भने त्यो दुईटाको बीचको सामञ्जस्यता के रहन्छ भन्ने अवधारणात्मक कुरादेखि लिएर फौजदारी संहितासँग जोडिएका कुराहरू कुन कानुनको कुन ठाउँमा आउनुपर्छ भन्ने विषयदेखि लिएर यी सबै कुराले त्रुटि नै त्रुटिले भरिएको छ। तर यी सबै कुराको पछाडिको नियत एउटै हो। हामीलाई राम्रोसँग थाहा छ। तपाईहरु कसैले पनि फेसबुक, तपाईहरुले चलाउने ट्विटर, तपाईहरुले चलाउने इन्स्टाग्राम, तपाईहरु कोही दर्ता गर्न जानु पर्दैन। तर तपाईहरु कसैले पनि कुनै कुरा लेख्नुभयो भने तपाईले जहाँबाट इन्टरनेट चलाउनु भएको छ, इन्टरनेट सर्भिस प्रोभाइड गर्ने जसलाई उहाँहरूले उत्पत्तिकर्ताको परिभाषाभित्र राख्नु भएको छ, उसलाई सिधा विभागले निर्देशन दिन सक्छ, फलानुले लेखेको फलानु कुरा अहिले हटाएन भने त्यहीँबाट उठाएर लिएर आउन सक्छ। हिजो उठाएको भए गैर कानुनी भयो भन्थ्यौँ हामी, तर आज उठाउन पाउने कानुन यो सरकारले बनाउँदैछ। यो सबैले के गर्छ? यो सबैले भोलि आज यो ठाउँमा कार्यक्रम आयोजना गर्ने सुशील भट्ट लगायतका साथीहरू, यहाँ बोल्ने मनोज मणि, प्रतिमा गौतमदेखि कुन्दन काफ्ले, दिल्ली बलदेवसम्मका साथीहरू, यो कार्यक्रममा आउनुभएका साथीहरू, तपाईँहरू अरू सबै साथीहरू, तपाईँहरू सबैजना एक्टिभिस्टहरू, लडाकुहरू, एउटा आस्थाले बाँधिनु भएको छ, तपाईँहरूलाई एउटा प्रेरणा छ, तपाईँहरू बोल्नुहोला। तर मैले लेखेको आधारमा आज बेलुका कुनै पनि बेला प्रहरी आएर मलाई उठाएर लिएर गएर 5 वर्ष थुन्न सक्दछ भन्ने कुरा भएपछि नागरिकले बोल्नु छाड्छ। संसदमा थोरै छौँ, संसदीय व्यवस्था टाउको गनेरै चल्छ। सरकारले चाहँदै गर्दाखेरि यी सबै कानुनहरूलाई संसदबाट पारित गर्न सक्दछ, किनकि उसँग संख्याको ताकत छ। संख्याको ताकतले उसले पारित गर्न खोज्दै गर्दा हामी थोरै भए पनि लड्छौँ, हाम्रो अधिकारका लागि लड्छौँ, हाम्रो आस्था विश्वास र भविष्यका लागि लड्छौँ। तर हाम्रो लडाइँको लागि संख्या पुग्दैन। त्यो संख्यालाई ताकत सडकबाट चाहिएको छ। अब संसदमा हाम्रो लडाइँ हुँदै गर्दा यी सबै मण्डलामा तपाईँहरू सडकमा आउने हिम्मत गर्नुपर्छ अनि यसको आवाजले, यसको ताकतले संसदमा केपी ओलीलाई घुँडा टेकाउने काम हाम्रो हो। हेपेर होइन, प्रधानमन्त्रीलाई आदर नगरेर होइन। प्रधानमन्त्री जे कुराको लागि लड्नुभयो त्यही कुरालाई लागि सम्झाएर ठिक ठाउँमा ल्याउने काम त्यो जिम्मा हामी पुरा गर्छौँ। तर हाम्रो ताकतले मात्रै, संसदको ताकतले मात्रै पुग्दैन। यो सडकको ताकत हामीलाई चाहिन्छ, आम जनताको साथ हामीलाई चाहिन्छ। त्यसैले म के काङ्ग्रेस, के कम्युनिस्ट, के अरू पार्टी म केही भन्दिनँ। म तमाम सबै नौजवान साथीहरूलाई आग्रह गर्छु, काठमाडौँवासीहरूलाई आग्रह गर्छु, तपाईँ अस्ति भर्खर गुठी विधेयकको बेलाको आफ्नो अवस्था सम्झनुहोस्। त्यही गुठी विधेयकमा हामी संसदमा बोल्दै गर्दा हाम्रो संख्याले पुगेन। तपाईँहरू सडकमा आउनुभयो, तपाईँहरू बोल्नुभयो, त्यही ताकतले सरकार झुक्यो। सरकारले फेरि त्यही विधेयक ल्याउँदै गर्दा त्योभन्दा पहिला यो कानुन बन्यो भने त्यसपछि तपाईँले त्यो ताकत राख्न सक्नुहुन्न, किनकि त्यो बेलामा तपाईँ बोल्न पाउनुहुन्न। तपाईँले खोजेको समाज र व्यवस्था कस्तो? हामी जे भइरहेका छौँ त्यसबाट सन्तुष्ट छैनौँ, तर सन्तुष्ट छैनौँ भन्ने कुरा भन्न पनि नपाउने व्यवस्था खोजेको हो। म काङ्ग्रेसलाई मात्र भन्दिनँ, म नेपाल विद्यार्थी सङ्घलाई मात्र भन्दिनँ, म अखिलका साथीलाई पनि भन्छु, अघि प्रदीपजीले भन्नुभएको जस्तै हामीले चाहेको व्यवस्थामा त तपाईँले केपी ओलीलाई मात्र होइन, शेरबहादुर देउवालाई पनि प्रश्न गर्न पाउने हो। तपाईँले मेरो पनि आलोचना गर्न पाउने हो, तपाईँले मलाई पनि प्रश्न गर्न पाउने हो। हामी सबैले एक अर्कालाई प्रश्न गर्न पाउने हो, फरक मत राख्न पाउने हो, आफ्नो मत बजाउन पाउने हो। यो सबै स्वतन्त्रतापूर्वक भयरहित वातावरणमा गर्न पाउने हो। यसका निम्ति हो। यो हक चाहिन्छ कि चाहिँदैन? यो अधिकार चाहिन्छ कि चाहिँदैन? म नेपाल कम्युनिस्ट पार्टीको साथीहरूलाई पनि आग्रह गर्छु, मैले पटक पटक भन्दै आएको छु, तपाईँ पनि सोच्नुहोला, आज हामीलाई यो विधेयक बन्यो भने कुन्दन काफ्ले थुनिएला, प्रदीप गगन नवीनराज थुनिएला भन्ठान्नु भएको होला। थुनिने काम हाम्रो मात्र होइन, यहाँ थुनिने कुरा भीम रावल पनि थुनिन्छन्, रामकुमारी पनि थुनिन्छन्। याद गर्नुहोला, जसले श्री 6 बडा महारानी, त्यसै गरिकन श्री 5 केपी ओली, श्री 6 बडा महारानी विद्या भण्डारी की जय, श्री 5 महाराज धीराज केपी ओली की जय, श्री 3 महाराज धीराज प्रचण्ड की जय भन्ने मान्छे बाँच्यो, बाँकी मान्छे गयो। यही हो गर्न खोजेको।